Siddhartha Bank Nepal Premier League, Siddhartha Bank OK NPL बजको अर्को ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत छ। अनलाइन खबर.कमको यो एनपीएल विशेष प्रस्तुति। यहाँ हामी नेपाल प्रिमियर लिगका विभिन्न खेलहरूका सम्पूर्ण जानकारीहरू लिएर आउने गरिरहेका छौँ र हरेक दिन क्रिकेटका एक्सपर्ट र क्रिकेट खेलाडीहरूसँग कुरा गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एक विशेष अतिथिलाई हामीले स्टुडियोमा बोलाइसकेका छौँ र उहाँसँग हामी नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको अहिलेसम्म भएका खेलहरू, यसका व्यवस्थापनका चुनौती, आगामी योजना, नेपाली क्रिकेटको र एनपीएलको भविष्य लगायत विभिन्न विषयमा कुराकानी गर्नेछौँ। र हाम्रो विशेष अतिथिलाई स्वागत गर्नु अगाडि म उहाँको थोरै परिचय पनि दिन चाहन्छु। आज हामीसँग हुनुहुन्छ नेपाली क्रिकेटको अभिभावक संस्था नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुर बहादुर चन्द। अध्यक्ष, स्वागत छ यहाँलाई अनलाइन खबरको ओके एनपीएल बजमा।
यहाँलाई धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
नेपाल प्रिमियर लिग दोस्रो संस्करण भव्यताका साथ चलिरहेको छ, यहाँले कसरी अवलोकन गरिरहनु भएको छ?
अब सबै आम नेपालीले भव्य भनौँ न सहयोग गरेर भव्य भएको छ। त्यस कारण यसमा अब क्रिकेट सङ्घको हिसाबले अवलोकन भन्दा नि एकदमै खुसी छौँ हामी। हामीले स्टार्ट गरेको यो एउटा इभेन्ट जुन चाहिँ हाम्रो उत्सवै भनौँ, त्यो गत वर्षभन्दा यो वर्ष अझै बढी हाइट लियो। यसको अर्थ के हो भनेपछि नेपालमा क्रिकेट एकदमै लोकप्रिय भएर गयो, जाँदैछ र त्यसको धेरै थोरै जस नेपाल क्रिकेट सङ्घलाई या त्यसका पछाडि बस्ने हामीलाई पनि अहिले जान्छ कि भन्ने लागेको छ।
अब यसको नारा नै छ Nepal Premier League festival of Himalayas, होइन? क्रिकेटको एउटा उत्सव, अझ भनौँ एनपीएललाई नेपाली क्रिकेटको एउटा महाउत्सव पनि भनिएको छ, होइन? क्रिकेट समर्थकहरूदेखि लिएर क्रिकेटको बारेमा थोरै जानकारी भएको अझ अथवा बुझ्दै नबुझ्ने दर्शकहरू पनि ट्यु ग्राउन्डमा पुगेर चाहिँ खेल हेरिरहनु भएको छ, होइन? यसले चाहिँ नेपाली क्रिकेटको एउटा चाहिँ हाइट बढिरहेको पनि देख्न सक्छौँ र तपाईँहरूले पनि त्यसै भनिरहनु भएको छ, होइन? कसरी हेर्नुहुन्छ यो सफलतालाई चाहिँ?
होइन, अब नेपालमा खास गरेर फर्स्ट सिजनको एनपीएल र त्योभन्दा पहिला हामीले वर्ल्ड कप क्वालिफाई गऱ्यौँ र त्योभन्दा पहिले हामीले एसिया कप खेल्यौँ, होइन, इन्डियासँग खेल्यौँ, पाकिस्तानसँग खेल्यौँ र पछिल्लो वर्ल्ड कपमा हामीले चाहिँ राम्रै प्रदर्शन गऱ्यौँ र त्यसले गर्दाखेरि तिन चारवटा जो हाम्रो चाहिँ ठुलो सफलता प्राप्त भयो। त्यसले गर्दाखेरि क्रिकेटलाई हेर्ने नजरिया आम नेपालीको र देश चलाउने राजनीतिक दल र नेताहरूको समर्थक त सधैँ थिए क्रिकेट, होइन, बुझ्ने भन्नुभयो नबुझ्ने भन्नुभयो, तर राज्यको दृष्टिकोण चाहिँ क्रिकेटलाई ल यसले अलिक के गर्नुपर्छ भन्ने खालको मैले महसुस गरेको यदि होइन, राज्यले नै सहयोग गर्ने एउटा भनौँ नीति बनाइसकेपछि क्रिकेटले अझै हाइट लिएको हो। अब पपुलरिटीको हिसाबले त अब प्लेयरहरूले जुन खालको पर्फर्म गरे, भनौँ न वर्ल्ड कप पुर्याए, एसिया कप पुर्याए, होइन, र एनपीएल पहिलो सिजनमा पनि एक खालको ठुलै चर्चा भयो। यसले गर्दाखेरि नेपाली क्रिकेटप्रति एउटा उत्साह बढ्यो, समर्थन बढ्यो र मलाई लाग्छ उत्साह बढ्नु, समर्थन बढ्नु, सरकारले भनौँ राम्रो दृष्टिकोणले हेर्नु भनेको अर्थ के हो भनेपछि क्रिकेटको माहौल राम्रो भयो। माहौल राम्रो सिर्जना गर्न मलाई लाग्छ सबैको हात छ, स्पेसली यहाँहरूको पनि, कि नेपाली मिडियालाई म कहिले पनि बिर्सन्न, होइन। संसारभरि हामी त क्रिकेट हेरिरहेको हुन्छौँ। जसरी नेपाली मिडियाले हरेकले, ठिक छ मिडियाका पनि आफ्ना पाटा होलान्, र क्रिकेटलाई चाहिँ एउटा ठुलो महत्त्वका साथ यसलाई भनौँ न अगाडि सारिया छ। त्यसले गर्दाखेरि मलाई लाग्छ नेपाली क्रिकेट भविष्य धेरै राम्रो छ।
अब पहिलो संस्करणमा हामी चौरमा बसेर हेरेका थियौँ, ग्रास ब्याङ्क थियो। दोस्रो संस्करणमा फ्लड लाइटको मुनि दर्शकहरूले सिटमा बसेर नेपाल प्रिमियर लिगको चाहिँ एउटा हेर्न पाउने अवसर पाउनु भइरहेको छ, होइन? यो त एउटा सिधा सिधा देखिएको फरक भयो। अरू यो बाहेक पहिलो सिजन र दोस्रो सिजनको पनि अन्तिम खेलसम्म आइपुग्दा यहाँले पाउनु भएको चेन्जेसहरू के के फरकहरू रह्यो जस्तो लाग्छ?
होइन, अब खास गरेर पूर्वाधारमा त एक खालको नेपालमा यो पहिलो प्रोजेक्ट नै होला, होइन, यसरी सफलतापूर्वक सम्पन्न भएको, होइन। 10 महिना भने पनि जे भए पनि, तर काम स्टार्ट गरेको विदिन 6 मन्थ सुरु भएको कि प्रोसिजरहरू बाँकी रहँदै गर्दाखेरि स्टार्ट भएको विदिन 6 मन्थभित्र हामीलाई त्यो व्यवस्थापन जो भयो, भनौँ काम गर्ने कन्स्ट्रक्टर कम्पनी या त्यसलाई चाहिँ मोनिटरिङ गर्ने निकायहरू, होइन, इम्प्लिमेन्ट गर्ने, यसले गर्दाखेरि मलाई लाग्छ सम्भव छ, नेपालमा गर्न खोज्यो भने सम्भव छ भनेर त्यो देखाएको छ। मैले त्यो प्रोजेक्टलाई त्रिभुवन विश्वविद्यालयको जो स्टेडियमलाई चाहिँ यहाँसम्म पुर्याउने सबैलाई मैले क्रिकेट सङ्घको तर्फबाट आभार प्रकट गर्न चाहे, सम्मान मैले एकदमै उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी रह्यो प्राविधिक पक्ष, हाम्रो व्यवस्थापनको पक्ष, अब काम सुरु गर्दै गर्दाखेरि त सिक्ने नै हो नि। कमी कमजोरी त पहिलो एनपिएलमा धेरै होलान्, प्रक्रियागत रूपमा धेरै कुरा नबुझेर या समयको अभावले धेरै कुराहरू भनौँ न कमी कमजोरी होला क्यानको तर्फबाट होइन, जानी जानी नगरे पनि काम गर्दै गर्दा गर्नै पर्ने एउटा पर्व थियो, त्यसलाई गर्नका लागि समय ढिलो चाँडो भयो होला। तर यस वर्ष चाहिँ सुरुदेखि नै तयारी गर्दै गर्दाखेरि मलाई लाग्छ सबै कुरा अन the paper होइन, स्पोन्सरसिपको कुरा होइन, अन्य राइटहरूको कुरा लगायतको होइन, ग्राउन्ड म्यानेजमेन्टको कुरा, क्राउड म्यानेजमेन्ट र त्यसले अहिले 10,000 कुर्सीहरू नेपाल सरकारले त्यहाँ व्यवस्थापन गरेपछि र नाइटमा भएपछि अरू कुराले पनि सजिलो भयो। सुरक्षा दृष्टिकोणले पनि हामीले कुनै कसर बाँकी राखेनौँ। बाँकी रह्यो म्याचको टुर्नामेन्टको हाइटको कुरा त मलाई लाग्छ यो मूल्याङ्कन यहाँहरूले गर्ने हो। ओनरहरूले जुन खालको एउटा कमिटमेन्ट पहिलो सिजनमा सबै घाटामा हो होइन, धेरै लगानी छ उहाँहरूको। उहाँहरू त मेन यो एनपिएललाई चाहिँ सफल बनाउनमा मलाई लाग्छ 8वटा फ्रेन्चाइजीको ओनरहरू नै हो होइन। हामी त एउटा as a coordinator NPL governing council भन्नुहोस्, नेपाल क्रिकेट सङ्घ भन्नुहोस् होइन, पुरो अधिकार सम्पन्न एनपिएल गभर्निङ काउन्सिल बनाइसकेपछि के त सानो कमिटी बनाएको थियो, त्यसले एकदमै चाहिँ आवश्यकता अनुसार छोटो समयमा निर्णय गर्न सक्ने एउटा अधिकार सम्पन्न भएको हुनाले यो काम फास्ट, जसरी स्टेडियम फास्ट ट्र्याकबाट बन्यो, एनपिएलका पनि निर्णयहरू चाहिँ त्यो सजिलो हुँदो रहेछ कि धेरै अब बोर्डकै हरेक कुरा जिम्मा आउने भएपछि होइन, त्यो चाहिँ अलि एक पेचिलो लम्बा हुन्छ। यो कुराहरूमा मलाई लाग्छ कमी कमजोरी यो वर्ष पनि भए होला होइन, हाम्रो आँखाले नदेखेका पनि होलान् होइन, के बाध्यताको रूपमा कमी कमजोरी होलान्, तर जानी जानी नेपाल क्रिकेट सङ्घले कमी कमजोरी गर्दैन भनौँ न। अरू कन्ट्रीमा पनि यस्तो हेऱ्यौँ भने त हामीले सुन्यौँ होइन, सुरुमा आइपिएल स्टार्ट हुँदा पनि अब 2-3 वर्ष त यस्तै चलिरहेको थियो अरे होइन, तर अहिले त अब आइपिएलको त कुरै होइन यस्तो व्यवस्थित छ। म त पटक पटक आइपिएलका म्याचहरू हेर्न जाँदाखेरि होइन, भनेपछि क्रमशः अब सिक्दै जाने, सिकेर भुल्ने होइन कि सिकेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो। हामी गरिरहेछौँ, यो वर्ष राम्रै भयो।
अब यहाँले फ्रेन्चाइजहरूको लगानीको कुराहरू पनि जोड्नुभयो, त्यसबारेमा अलिकति पछि आउँला होइन। त्योभन्दा अगाडि जस्तै मैले सोध्न चाहेको, अब धेरै दर्शकहरूले पनि बुझ्न चाहिरहनु भएको छ, यसपालि फ्लड लाइट मुनि भयो होइन, एउटा गेममा चाहिँ अलिकति लाइटको प्राविधिक रूपमा अलिकति लाइट कम हुँदाखेरि त्यसको विषयमा नि आलोचना भयो। हिजै मात्र टिकटको मूल्य वृद्धि हुँदाखेरि केही दर्शक कम भएको कुराहरू पनि आए होइन। अब सुरक्षा व्यवस्था पहिलो संस्करणभन्दा योपालि अलिकति चुस्त देखेका छौँ, तर केही ठाउँमा चाहिँ अलिकति म्यानेजमेन्टमा अलिकति कमी कमजोरी भएको हो कि भन्ने दर्शकहरूको पनि गुनासो प्रश्नहरू पनि आएका छन् होइन। यो फ्लड लाइट मुनि चाहिँ आयोजना गर्न, डे नाइट म्याच आयोजना गर्न र सुरक्षा व्यवस्था त्यो पनि नेपालको पछिल्लो परिस्थिति हेर्ने हो भने अलिकति विषम परिस्थिति थियो होइन। यस्तो अवस्थामा पनि एउटा चाहिँ सुरक्षा चुस्त रूपमा चाहिँ अब नेपाल प्रहरी, गरुड सेक्युरिटीहरू लगायत चाहिँ राखेर गर्नुभएको छ होइन। यी विषयहरूमा चाहिँ यो चुनौती कतिको रहेर यो केही कमजोरीहरू देखिएको पाटालाई चाहिँ कसरी यहाँले चाहिँ आफ्नो बनाइराख्नुहुन्छ?
सुरक्षाको कुरा गर्दाखेरि सुरुवातमा अब हामीलाई पनि स्टार्ट गर्दै गर्दाखेरि भनौँ न सुरक्षाको चुनौतीहरू धेरै छ कि जस्तो पनि लाग्यो, किनभने विभिन्न पोलिटिकल मुभमेन्टहरू घोषणा भइराखेका थिए होइन। त्यो पोलिटिकल मुभमेन्टको या समूहहरूको यो विभिन्न आन्दोलनको प्रभाव त्यसमा पर्न दिनुहुन्न भनेर हामीले पनि आफ्नो किसिमले उहाँसँग कुरा पनि गरिरहेको थियौँ र गभर्मेन्टलाई पनि हामीले विश्वास दिलाएर हाम्रो तर्फबाट कुनै खालको होइन सुरक्षा पूर्वाधारको र मेन पावरको कमी हाम्रो तर्फबाट हुन दिन्नौँ। गभर्मेन्टले पनि यसलाई प्रायोरिटी दिएको छ, नेपाल प्रहरी, एपिएफ होइन र प्राइभेट सेक्युरिटी त हामीले क्यानले आफूले व्यवस्थापन गरेका छौँ। उहाँले प्रायोरिटी दिएर जुन खालको एक खालको शान्त वातावरणमा होइन र दुर्घटना नहुने किसिमले यो अगाडि बढ्यो होइन। भौतिक कुराहरूमा पनि अलिक संरक्षण गर्नुपर्ने, चोटपटक लाग्ने सम्भावना सबै कुराहरूलाई मलाई लाग्छ यो सबैको यो सबले भित्री मनबाट आयोजक एउटा क्रिकेट सङ्घ भए पनि होइन, अल्टिमेटली क्रिकेट सङ्घले जस पाउला, तर सबैले आफ्नोपन कि हाम्रो हो कि एनपिएल क्रिकेट, अब एनपिएल क्रिकेट भने हाम्रो हो भन्ने कुरा सबैले आत्मसात गरेर यहाँ पुगेको। काठमाडौँको प्रमुख जिल्ला अधिकारीज्यू या काठमाडौँको प्रहरी प्रमुखज्यू त मेन मान्छे हुनुभयो, किन काठमाडौँ जिल्ला उहाँको मातहतको होला होइन, एपिएफको निलबा राईको होइन, तर त्योभन्दा माथिल्लो भनौँ न पोर्टफोलियोमा हुनुहुन्छ इभन कि होम मिनिस्ट्रीबाट होइन, आइजी साहबबाट होइन, यो एक खालको चाहिँ यसलाई चाहिँ सिरियसली यसलाई चाहिँ व्यवस्थित हुनु पर्यो। किनभने त्यो यदि एनपीएल चाहिँ भनौँ न कुनै तलमाथि भएको भए त्यो चाहिँ एउटा यो देश चाहिँ पछिल्लो समय यहाँले भने जस्तै अलिकति पोलिटिकल मुभमेन्ट चेन्जेसका कारणले अलिकति भनौँ न अहिले पनि शङ्कामा मान्छेले हेरिरहेका छन् पोलिटिकल कुरामा, यो सही ट्र्याकमा ल्याउनु देशलाई यसरी पुरानै लयमा फर्काउनका लागि एउटा कडी हुन सक्छ होइन। किन अर्थव्यवस्था त धर्माएको अवस्था छ होइन, एकदमै कमजोर भएको र सुरक्षाको दृष्टिकोणले पनि धेरै क्वेसन गर्नुपर्ने ठाउँहरू छ होइन। तर एनपिएलले गर्दाखेरि होइन अब यत्रो फेस्टिभल भयो, 12-13 हजार मान्छे भनौँ न विभिन्न गरेर त्यहाँ उपस्थिति छ, एक ठाउँमा भएर सहज रूपमा अगाडि बढेको छ भने मलाई लाग्छ अब यसले चाहिँ भोलिको सरकारले गर्ने भनेका विभिन्न निर्णयहरू, निर्वाचनकै कुरा छ, राजनीतिक दलहरूका आफ्ना भेला सम्मेलन छ, यसलाई अझै यसले सहजीकरण गर्छ कि जस्तो लागेको छ
अब एनपीएल चाहिँ नेपाली खेलकुदमै एउटा चाहिँ ब्रान्ड पनि बनिसकेको छ होइन, नेपाली क्रिकेटको मात्र नभएर समग्र खेलकुदको, अब हजुरले भनिसक्नुभयो यो क्यानको मात्र नभएर सम्पूर्ण नेपालीको एउटा राज्यले नै लगानी गरेर लागि परेको छ भनेर भन्नुभयो होइन। यसलाई चाहिँ यो एउटा ब्रान्डलाई चाहिँ अब जोगाउनको लागि जस्तै 8वटा फ्रेन्चाइज छ, क्यान छ, स्टेक होल्डरहरू, कर्पोरेट हाउसहरू छ, लगानी छ, प्रायोजनकर्ताहरू छ होइन। यसलाई चाहिँ अझ यसलाई यो सस्टेन बनाइराख्न, यहाँभन्दा अझ बेटर बनाउनको लागि चाहिँ जस्तै के के गर्नुपर्छ अझै जस्तो लाग्छ?
होइन। अब क्रिकेट सङ्घले अहिले नै नाफामा जान्छ भन्ने हामीले सोचेका छैनौँ। कमसेकम यो कन्डक्टर राम्ररी हुनु पर्यो र फ्रेन्चाइजीहरू सधैँ घाटामा गइरहने भनेपछि सस्टेन हुन सक्दैन। त्यस कारण त्यो पक्ष पनि हामीले हेरेका छौँ। त्यस कारण एनपिएलको सबै प्रक्रियाहरू सुरु गर्दा विदेशी खेलाडी ल्याउने, विदेशी होइन म्याच अफिसियलदेखि लिएर कोचेसहरू उपस्थिति, अन्य सँग सम्झौता गर्दाखेरि जुन जुन निकायले को हातमा काम पऱ्यो सहज रूपमा यसलाई चाहिँ प्रक्रिया गरिदिएको हुनाले हामीलाई धेरै यसमा इफोर्ट लाउनु त परेन होइन। किनभने मैले भने त सबैले आफ्नोपन महसुस गरेपछि त्यो समस्या नहुँदो रहेछ। यो ब्रान्ड अब दुई सिजनले मात्रै यो ठुलो भनौँ खास गरेर इकोनोमी आर्थिक हिसाबले चाहिँ अहिले नै हामी व्यवस्थित भइहाल्यौँ, अहिले नै धेरै माथि पुग्यो भन्ने होइन। तर कमसेकम क्रमशः यसमा लगानी मुख्य लगानीकर्ताहरू 8वटा टिमले कमसेकम भनौँ न ठिक छ, अब एउटा आशावादी हुनु पर्यो, आशा त्यो आधार हामीले दिएका छौँ होइन। एनपीएल अब डेफिनेटली सेकेन्डभन्दा थर्ड एनपीएल धेरै माथि जान्छ, उहाँहरूको पनि जो इन्भेस्टमेन्ट छ अहिले इन्भेस्टमेन्ट छ त्यसलाई रिटर्नको सम्भावना बढेर गएको छ। त्यो वातावरण बनाइदिने भनेको हामीले त सेड्युल र सबै कुरा प्राविधिक पक्ष हाम्रो हो, पूर्वाधारको पक्ष बाँकी रहेको पनि गभर्मेन्टले गर्नुहुन्छ, सायद अस्ति पनि गभर्मेन्टले निर्णय गरेको छ। तर अन्य देशभरिको यो माहौल चाहिँ बनाउने भनेको सरकारले नै हो होइन, सरकारले माहौल बनाउने हो। मलाई लाग्छ क्रिकेटका लागि मात्रै होइन, अरू खेलका लागि पनि माहौल बन्नु जरुरी छ। यो क्रिकेटले एउटा माहौल बनाउन सुरु गरेको छ।
जस्तै एनपीएल हुँदै गर्दा हामीले जुन मैदान बाहिर पनि देख्यौँ होइन, साना व्यवसायहरूदेखि लिएर आर्थिक रूपमा चाहिँ अलिकति चलायमान बनाउनको लागि होटल व्यवसायहरू, नेपालको पर्यटनको लागि पनि यसले चाहिँ अब केही टेवा पुग्छ भन्ने कुराहरू पनि आइरहेछ, विदेशी खेलाडीहरू आइरहेछन् होइन। यसले गर्दा चाहिँ कतिको सहयोग पुगेको जस्तो लाग्छ आर्थिक रूपमा चाहिँ?
होइन, पुँजी बजारमा आएको छ एनपिएलको माध्यमबाट। हजार हजार होटलका रुमहरू, 5 स्टार होटलकै भए पनि रुमहरू बुक छन् नि एक महिनादेखि होइन। धेरै टिमहरूले लगानी गरेको छ, क्यानले पनि लगानी गरेको छ आफ्नो उसको लागि। यहाँले भने जस्तै होइन, ट्राभलिङको कुरा भयो, पसलहरूको कुरा भयो, टुरिज्मको कुरा भयो, या माउन्टेन फ्लाइट होला, या कोही बेस क्याम्पस जाने या घुम्न जाने विदेशी छन् नि, झन्डै झन्डै 50-60 जना खेलाडीसहित प्राविधिकसहित 50-60 जना विदेशी नै छन् होइन। मलाई लाग्छ भनेपछि एउटै प्रचार पनि ठुला खेलाडी आउँदै गर्दा, ठुलो चाहिँ अब भनौँ कमेन्टेटर लगायतका कोचेसहरू आउँदै गर्दाखेरि उहाँले गर्ने नेपालको बारेमा दिने सन्देश होइन, फ्यानको हिसाबले संसारभरि संसारको अराउन्ड 200 कन्ट्रीमा फिजिन्छ होइन। क्रिकेट खेल्ने सबै देशहरूमा है कसले के भन्यो, एनपीएल के हो भन्ने कुरा चर्चा भयो, त्यसले हाइट बढ्दैछ कि। हाइट बढ्नुको अर्थ के हो भने एनपीएल ठुलो ब्रान्ड हुँदैछ र जो हामीले गरेको लगानी सफल हुँदैछ भन्ने कुरा हो। मलाई लाग्छ यो जुन खालको अहिले नेपाललाई विदेशी खेलाडी र हाम्रो म्याच अफिसियल र कमेन्टेटरहरू र अन्य प्राविधिकहरूले एनपिएलको बारेमा पोजिटिभली सोसियल मिडियामा बोल्नुभएको छ, लेख्नुभएको छ, त्यसले गर्दाखेरि त्यसलाई हाम्रो क्रिकेट नेपाली मात्रै एनपिएललाई मात्रै होइन कि नेपाली क्रिकेटको लागि धेरै राम्रो तर प्राविधिक कुरा आयो, फ्लड लाइट डिम, त्यो हामीलाई पनि नलेज भएन। अब भनौँ न अहिले त उहाँहरूले अपरेट गरिराख्नु भएको छ, त्यो लक्ष्य भन्ने कम बेसी भएका कारणले अलिकति एक दिन गुनासो आयो छ। मैले भने त कमी कमजोरी जानी जानी गर्दैनौँ होइन, भएका कमी कमजोरीहरूलाई चाहिँ अब त्यसलाई मूल्याङ्कन गरेर त्यसलाई चाहिँ सच्याउने प्रयास चाहिँ भइरहेछ, गर्छौँ।
जस्तै विदेशी खेलाडीहरूले आफ्नो अब सोसल मिडियाहरूबाट प्रचार अब लेखेर होइन, बोलेर त्यो एउटा प्रचार गर्ने कामहरू त गरे होइन, त्यो बाहेक पनि अब मैदानमा नेपाली खेलाडीहरूसँग चाहिँ जुन खेलिरहेछन् नेपालका युवा खेलाडीहरू होइन, ट्यालेन्ट हन्टबाट आएका खेलाडीहरू पनि छन्, एउटा उदाउँदै गरेका खेलाडीहरूलाई चाहिँ टिभीमा देख्दै गरेको विश्वको स्टार खेलाडीहरूसँग सँगै खेल्ने, ड्रेसिङ रुम सेयर गर्न पाउने, अझ कतिले त फाफ डुप्लेसी, मार्टिन गुप्टिल जस्ता खेलाडीहरूको विकेट लिँदाखेरिको त्यो एउटा सायद उनीहरूको सपना पनि पुरा भयो होला होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ उनीहरूबाट सिक्ने अथवा चाहिँ आफ्नो क्रिकेट करियरलाई अगाडि बढाउनको लागि चाहिँ कति त्योबाट फाइदा लिए जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई लाग्छ युवा खेलाडीहरूले धेरै फाइदा लिइराखेको अवस्था देखिन्छ होइन। आफ्नो कमी कमजोरी त हेरेर सिकिहाल्छन्, ड्रेसिङ रुमबाट सिनियर खेलाडीले दिने, विदेशी खेलाडीले सम्झाउने र खेल्दै हेर्दा होइन, खेलका दौरान हेर्दा पनि अनुभवले थाहा हुन्छ कि हामी कहाँ छौँ भन्ने होइन, भन्ने कुरा त्यो मूल्याङ्कन गरेर सुधार्ने मौका र आफ्नो स्किल डेभलपमेन्ट गर्नका लागि त यो ठुलो, मैले भने त 40-50 जना खेलाडी आउँदै गर्दा, 40 जनाभन्दा बढी खेलाडी आउँदै गर्दाखेरि त उहाँहरूको हरेकको विद्वता होला नि त, हरेकको कुनै न कुनै योग्यता होला, त्यो कुराहरू त उहाँले छोडेर जाने हो। 96 नेपाली खेलाडी छन् सिनियर सहित र भर्खरको इमर्जिङ के भन्छ हाम्रो आइकोनिक भनेर एकजना एक टिममा हुन्छ होइन, उनको लागि त एउटा ठुलो सपना हो कि होइन, त्यस्ता ठुला खेलाडीसँग सँगै खेल्न पाउने, विकेट लिन पाउने, सँगै ब्याटिङ गर्न पाउने या ड्रेसिङ रुममा होइन लन्च डिनर पनि होटेलमा गर्दै गर्दाखेरि ड्रेसिङ रुम सेयर गर्दै गर्दाखेरि मलाई लाग्छ उनीहरूलाई त अब आफ्नो म कहाँ छु त भन्ने त मूल्याङ्कन गर्छन् नि। देखि पनि रहेको छ नयाँ खेलाडीहरूले पनि राम्रै गरेको जस्तो लाग्छ।
जस्तै यो करेन्ट टेस्ट खेलाडीमा चाहिँ हाम्रो जुन 4 जनाको मात्रै कोटा थियो होइन, 4वटा टिमले मात्रै लकी ड्र मार्फत राख्न पाए। हुन त विगतमा टेस्ट चाहिँ विश्वकपहरू खेलेका खेलाडीहरू पनि नआएका त होइनन्, ठुला ठुला नाम चलेका स्टार खेलाडीहरू पनि आए, तर पछिल्लो समय खेलिरहेको खेलाडीहरूलाई चाहिँ हामीलाई अलिकति रेस्ट्रिक्सन पनि लगाएको छ आइसिसीले होइन। अब दुई संस्करण भव्यताका साथ सम्पन्न भइसकेको छ, विश्वमा यति धेरै चर्चा भइसकेको छ, तर आइसिसीले त्यो एउटा बाटो खुल्ला गर्नलाई चाहिँ के कुनै प्रावधान त्यस्तो केही राखेको छ कि अब तेस्रो सिजनबाट चाहिँ हामी विदेशी सबै प्लेयरको लागि चाहिँ खुल्ला गर्न सक्छौँ कि?
छैन
यो धेरै अडियन्सहरूको समर्थकहरूको पनि प्रश्न छ, यसलाई अलिकति खुलस्त पारिदिनुहोस् न।
होइन, यो 100% थर्ड सिजनबाट जुन खालको हाम्रो लबिङ भयो होइन, अहिले लास्ट आवरमा आएर आइसिसीमा पनि धेरै म्यानेजमेन्टहरू चेन्ज भयो कि नयाँ अहिले व्यवस्थापन भयो, प्रेसिडेन्ट आइसकेपछि चेन्ज भएको हुनाले यो विविध कारणले अहिले दुई सिजन कन्टिन्यू नै उनीहरूले हामीलाई चाहिँ अगाडि बढ्न भनेपछि यो एक खालको कुरा हामीले गरेका छौँ, सबै एग्री पनि हुनुहुन्छ। त्यस कारण थर्ड सिजनदेखि हामीलाई कुनै समस्या पर्दैन, हामीलाई त्यो रिस्ट्रिक्सन चाहिँ घटाउनै पर्छ, आइसिसीले हामीलाई चाहिँ खुला गर्छ नै।
भनेपछि अहिले हामीले अब गर्नुपर्ने सम्पूर्ण कुराहरू पुरा गऱ्यौँ, अब कुनै पनि त्यस्तो रेस्ट्रिक्सनहरू बाँकी चाहिँ छैन।
छैन। हामीले गर्दाखेरि अब लिग कस्तो हुन्छ भन्ने जहिले पनि अब आइसिसीले त एसोसिएट कन्ट्रीमा हेर्ने हो नि त, अब कस्तो गर्छ त एसोसिएट कन्ट्रीमा त हेर्दाखेरि त हामी भन्दा राम्रो लिग त काहीँ हुन्छ जस्तो लाग्दैन होइन, भनौँ न यसले देखियो
आकाश चोपडाले नै अस्ति भन्नुभयो आइपिएल पछि चाहिँ यो विश्वको सेकेन्ड ठुलो लिग हुनसक्छ भनेर उहाँले भनिसक्नु भएको छ।
पैसाको सक्छ, पैसाको हिसाबले अरू लिग होलान् खेलाडीले पाउने या उनीहरूको हिसाबले, तर जुन खालको यो लिगप्रति चासो, यो लिगप्रति समर्थन, साथ सहयोग र यो लिगको त्यही त उचाइ भनेको त धेरैले मन पराउनु भनेको त हाइट बढ्नु हो नि त होइन। त्यसले गर्दाखेरि डेफिनेटली अर्को वर्षको लागि मैले भने होइन, हामीलाई चाहिँ कुनै रिस्ट्रिक्सन त्यो प्लेयरको सवालमा test player, current test प्लेयरको सम्बन्धमा कुनै रिस्ट्रिक्सन हुँदैन।
जस्तै यहाँले लिग सुरु हुनुभन्दा अगाडि चाहिँ अब आइसिसीका चेयरम्यान जय शाहलाई पनि जुन ल्याउँछौँ, ल्याउन प्रयास गर्छौँ भनेर पनि भन्नुभएको थियो होइन। अब एउटा फाइनल मात्रै बाँकी छ, उहाँ आउने सम्भावना चाहिँ कतिको छ?
छैन। हिजो मात्रै पनि 3 दिन अगाडि मात्रै उहाँले फोन गर्नुभएको थियो। अहिले चाहिँ विभिन्न यो भनौँ न यो कुरा विविध कारणले अहिले मलाई आउने अथोरिटी भएन होइन। डेफिनेटली म एनपिएलको अब साथमा त हुनु नै हुन्छ होइन, र डेफिनेटली म कुनै बेला मिलाएर आउँछु। अहिले चाहिँ विविध कारणले मैले आउन मिलेन भनेर भन्नुभएको छ। मेबी अब उहाँको अब शुभकामना आइहाल्छ।
र फाइनलमा चाहिँ यसपालि आउन सक्नु भएन, त्यसका लागि उहाँले चाहिँ भनौँ न एक्सक्युज गर्नुभएको छ।
भनेपछि उहाँ आउनुहुन्न, यो चाहिँ अब दर्शकहरूको लागि पनि एउटा क्लियर भयो होइन त।
आउनुहुन्न, मैले तिन दिन अगाडि नै लास्ट मोमेन्टसम्म पनि एक खालको के हुनसक्छ भन्ने थियो। अब पोलिटिकल सिनारीका कारणले मात्रै यो अहिले हो, क्यानका कारणले या खेलका कारणले कुनै त्यसमा बाधा भएन।
अब अलिकति मैदानमा नेपाली खेलाडीको प्रदर्शनको पनि कुरा गरौँ होइन। हाम्रो राष्ट्रिय टिममा भएका खेलाडीहरू, केही मार्की खेलाडीहरूको प्रदर्शन चाहिँ अलिकति अपेक्षा गर्ने अनुसार हुन सकेन, हामीले देखिरहेकै छौँ होइन। केही युवा खेलाडीहरूले राम्रो प्रदर्शन पनि गरिरहेका छन्। अब नेपाली खेलाडीहरूको यो अपेक्षा अनुसार प्रदर्शन हुन नसक्नुलाई चाहिँ एज अब क्यानको प्रेसिडेन्ट हुनुहुन्छ यहाँ चाहिँ हजुर होइन, सेलेक्सन कमिटीको अरू होला, हेड कोचले पनि हेरिरहनु भएको छ, सबैको नजर छ त्यहाँ। यो चाहिँ कतिको अलिकति चिन्ताको विषय हो कि यो स्वाभाविक हो कि कसरी हेर्नुहुन्छ?
धेरै चिन्ताको विषय भन्दा पनि मैले भने नि त, अब लगानी भएका त भनौँ 5, 7, 8, 10 वर्ष नेपाल क्रिकेटसँगै लगानी गरेका खेलाडीबाट प्रदर्शन नहुन सक्नु यो चाहिँ अब क्यानको लागि त चिन्ताको विषय भयो, उहाँहरूका लागि पनि अब एउटा चाहिँ भनौँ न अप्ठ्यारो परिस्थिति हुने भयो नि त। अब पर्फर्मेन्स छैन भनेपछि नेसनल स्क्वाडमा पर्ने सम्भावना कम पनि होला होइन। हालाकि यो प्राविधिक पक्ष हो, सेलेक्सन कमिटी छ या अरू पनि साथी छन्, हाम्रो क्रिकेट अपरेसन्स म्यानेजर छ, सेक्रेटरी चाहिँ फर्मर क्याप्टन पारस छ, उहाँहरूले यसलाई बढी हेरिराख्नु भएको छ, हेड कोचले हेरिराखेको होला, हेर्नु भएको छ होइन। तर मिक्स छ सिनियर खेलाडीहरूको प्रदर्शन चाहिँ, अब केही खेलाडीको राम्रै पनि छ होइन, तर केही खेलाडीहरूले चाहिँ सोचे अनुरूपको गर्न सकेको छैन होइन। त्यस कारणले मलाई लाग्छ अब यो प्राविधिक टिमले के निर्णय गर्ला, किनभने इमिडिएट वर्ल्ड कप छ होइन, वर्ल्ड कपमा योग्य टिम चाहियो, युवाहरूले पनि अहिले क्लिक गरिरहेछन्। मैले हेरेँ कि युवाहरूले नयाँ खेलाडीहरूले पनि राम्रो गरेको छ कि होइन। यसलाई चाहिँ अब यो दोस्रो पाटो भयो, यसलाई मैले मेरो एज ए प्रेसिडेन्टका हिसाबले राम्रो गर भन्ने हो, राम्रो नेपालको राम्रो टिम बनाओस् भन्ने मेरो शुभकामना हो। सधैँ निर्देशन यही हो, स्ट्रिक्टली मैले भन्ने त्यही हो, त्यो चाहिँ उहाँहरूको पक्ष भयो।
जस्तै अब विश्वकप पनि आउँदैछ, नजिकै छ होइन। अब भारत छिमेकी राष्ट्र मुम्बईमा हुँदैछ नेपालको सम्पूर्ण खेलहरू होइन। त्यसले गर्दा एउटा चाहिँ चर्चा अहिलेदेखि नै हुन थालिसकेको छ। भारतमा पनि नेपाली क्रिकेटको बारेमा अब चर्चा अझै बढ्दैछ, भारतमा गएर खेल्छ भन्दै गर्दा होइन। यहाँले चाहिँ एनपीएल अगाडि एउटा टेस्ट नेसनसँग चाहिँ नेपालले सिरिज खेल्न सक्छ, हामी त्यो पहल गर्छौँ भनेर पनि भन्नुभएको थियो। त्यो अब कतिको सम्भावना छ, कुन ठाउँमा हुन्छ, कुन टिमसँग हुन्छ भन्ने धेरैको चासो छ, किनभने विश्वकप नजिकै आइसकेको छ, हाम्रो लागि तयारी गर्नुपर्ने पनि छ र चासो पनि धेरैको छ। के भन्नुहुन्छ यसमा?
कोअर्डिनेसन चाहिँ म पनि यो बिचमा म बाहिर पनि थिएँ, आइसिसी चेयरम्यानसँग नि यसबारेमा राम्रै कुरा भयो र बिसिसिआईको कोअर्डिनेसनमा पनि अब उहाँले प्रयास चाहिँ गरिराख्नु भएको थियो। सबैको सेड्युल त टाइट छ होइन, कमिटमेन्ट गर्दा गर्दै पनि यहाँ आउने वातावरण चाहिँ टिमहरूले बनाएन, नेपालमै आएर खेल्ने वातावरण बन्यो। फेरि हाम्रो फेरि वर्ल्ड कप क्वालिफायर पनि यहीँ हुने भयो होइन। अब 2-4 दिनपछि हेरौँ, प्रयास छ होइन, पोजिटिभली सबै लिएको छ। नभए अन्य इन्डियामै पनि खेल्ने हो कि होइन भन्ने अब अन्त श्रीलङ्काले बोलाइराखेको छ, तर उहाँले अहिले तत्काललाई चाहिँ होइन नेसनलको फुल साइड नेसनल हुन नसक्ने भनेर सबै कुरा व्यवस्थापन उहाँले गर्ने गरी भनिराखेको छ। अब यो चाहिँ मैले क्रिकेट अपरेसन्स म्यानेजर र हाम्रो सचिवजीलाई चाहिँ यसबारेमा नाइ कसैले भनेको छैन, तर यसलाई कसरी अब टाइम हामीलाई त डेढ महिना पनि कहाँ हुनु, 40 डेज होला एनपीएल पछि होइन, 40 डेज पनि छैन हाम्रो। इनिसियली म्याचहरू त वार्मअप म्याचहरू त चाँडै छ फेरि होइन, त्यस कारणले अराउन्ड 30-35 दिनभित्रै हामीले के कुनै अब गर्न सक्यौँ, नभए अभ्यासका लागि अब चाँडै इन्डिया, किनभने मुम्बई छ, मुम्बई पठाउने, त्यहाँको कुनै टिमसँग खेल्ने अरू पनि कुरा भइरहेछन्, आइसिसीको पनि चासो छ के गर्ने भनेर ठ्याक्कै अहिले निर्णय भएको अवस्था छैन।
हो
सबैको ध्यान के भयो भनेपछि सबै ए टु जेड अपरेसनको ध्यान पनि होइन, सबै एनपिएलतिर छ कि अरूतिर ध्यानै नभएको हुनाले अलिकति यसलाई चाहिँ अहिले कङ्क्रिट डिसिजन हुन सकेको छैन।
भनेको यसलाई हामी यसरी के बुझ्न सक्छौँ भने अब नेपालमै हुने सम्भावना चाहिँ अब यो लगभग छैन, तर हामी T20 विश्वकप अगाडि कुनै न कुनै टिमसँग भारतमा अथवा कुनै श्रीलङ्का
छैन। दुईवटा भयो, दुईवटा कुरा भयो नेपालमा नहुने। एउटा त हाम्रो women's world cup global qualifier छ, ग्राउन्ड पेक हुने हो होइन। दोस्रो धेरै जनवरीमा धेरै चिसो हुन्छ भन्ने कुरा गरेँ। तेस्रो अन्य कारणले पनि अहिले तत्काललाई ठिक, तत्काललाई हामी आउँदैन, भविष्यमा कमिटमेन्ट सबै गरेको छ कि साउथ एसियन त होइन, तिनवटा देशले नै कमिट गरेको कमिटमेन्ट टाइपको छ कि त आउने भन्ने होइन। त्यस कारण यसलाई चाहिँ अब कङ्क्रिट नहुँदा, डेट फिक्स नहुँदा, सबै कुरा नहुँदा त यो भइहाल्यो भन्ने भएन। तर प्रयास चाहिँ मैले लबिङको हिसाबले कमी गरेको छैन। हेरौँ अब
होइन, तिनवटा देश भन्नुभयो, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, यहाँ आएर खेल्न चाहिँ तयार छ।
होइन, कुरा चाहिँ हाम्रो श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँग रेगुलरली भइरहेछ। इभन कि इन्डिया एसँग पनि राम्ररी कुरा भइराखेको हो होइन। त्यस कारणले मैले भने नि त यो पुरै यो कङ्क्रिट यसलाई चाहिँ एकदम डिसाइड नहुन्जेलसम्म होइन भन्न सकिने अवस्था छैन। तर तत्काल वर्ल्ड कप अगाडि काठमाडौँमै गराउन सक्ने चाहिँ सम्भावना छैन।
अब अलिकति हामी फेरि एनपिएलमै फर्कौँ होइन। स्टार स्पोर्ट्सबाट चाहिँ यो ब्रोडकास्ट भइरहेछ। पहिलो सिजन चाहिँ अब यो स्टारबाट चाहिँ लाइभ एनपिएलको म्याचहरू हुनु नै हाम्रो लागि चाहिँ धेरै खुसीको खबर पनि थियो, धेरै चर्चा पनि भयो, चासो पनि भयो। हामीले चाहिँ पैसा तिरेर नै स्टारबाट देखायौँ होइन। अहिले लगातार दोस्रो सिजन पनि हामीले स्टारबाटै देखाइरहेका छौँ, किनभने विश्व क्रिकेटलाई एउटा नेपाली क्रिकेट देखाउनु पर्छ भनेर हजुरले नै त्यो एउटा प्रतिक्रिया पनि दिनुभएको थियो होइन। तर एउटा कुरा चाहिँ हामीले स्टारलाई पैसा तिरेर नै एनपिएल देखाउन अहिले बाध्य भएका छौँ। अब प्रश्न चाहिँ के छ भने जस्तै स्टार स्पोर्ट्सले नै एनपिएलको ब्रोडकास्टिङ राइट लिएर चाहिँ अब कहिले सम्बन्धमा देखाउन सक्ला र अहिले चाहिँ स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्दै गर्दा क्यानले चाहिँ कति पैसा बुझाउनु परेको छ भन्ने यो दुईवटा प्रश्न छ।
पैसाको बारेमा अब एनपिएल कमिटीले ल्याउनुहुन्छ, अहिले मैले भनेन किन भनेपछि उहाँको छुट्टै एउटा कमिटी छ, त्यो पछि बोर्डमा ल्याउनुहुन्छ, त्यही भएर भनौँला। समय हो, हामीले समय किनेको, यसरी बुझ्नुहोस्। त्यो स्टार स्पोर्ट्समा त अब यो देशभरि त नेपालभरि त हामीले क्लिन फिट छ होइन, हामी विज्ञापनहरू बजेको छैन, त बाहिर जो बजिरहेछ त्यो हाम्रो हो कि हाम्रो स्पोन्सरहरूको हो बजाइराखेको। त्यस कारणले उसको समय मात्रै हो, उसलाई समय बापत पैसा दिएको होइन, उसले थप के स्पोन्सरहरू ल्याएर थप उसले एडभर्टाइजमेन्ट गरेको अवस्था होइन। त्यस कारणले समयमा हो कि त सबै उसँग कसरी एग्रिमेन्ट हुन सक्थ्यो भने अब भनौँ न सबै विज्ञापन पैसा पनि उसले उठाउने होइन, र त्यो बाबत हामीलाई दिने भएको भए हामीले पैसा लिने या भनौँ न त्यो होला। अहिले समय स्टार स्पोर्ट्सको समय त्यो विन्डो चाहिँ लक गरेको।
जस्तै स्टार स्पोर्ट्सलाई चाहिँ हामीले ब्रोडकास्टको लागि दिँदै गर्दाखेरि नेपाली टेलिभिजन च्यानलहरूले पनि अलिकति केही कुराहरू पनि उठाउनु भएको थियो होइन। अब ओटिटी प्लेटफर्मको पनि अलिकति प्रश्नहरू उठेको थियो, केही विवाद जस्तो पनि बनेको थियो र ओटिटीमा चाहिँ अलिकति दर्शकहरूले पैसा तिरेर पनि चाहेर पनि खेल हेर्न नपाउनु भएको भनेर गुनासो पनि गर्नुभएको थियो। सायद त्यो प्राविधिक समस्याहरू पनि हुनसक्छ। यसमा चाहिँ अलिकति क्यानले अलिकति त्यो तयारी नगरिकन अन्तिम समयमा आएर मात्रै गर्दाखेरि यस्तो समस्याहरू आएको हो कि भन्ने पनि कुराहरू छ।
भने एउटा त के भने स्टार स्पोर्ट्सले गर्दाखेरि क्रिकेटको हाइट बढेको एनपिएलको, जसले जे भने पनि यदि स्टार स्पोर्ट्समा लाइभ नभएको भए एनपिएलको यति हाइट हुँदैन थियो। अब सबैले भन्ने कि एनपिएल ठुलो बनाउने, सबैले माया गर्छु पनि भन्ने, स्टार स्पोर्ट्समा किन गर्यो या सोनीमा किन गर्यो भनेर प्रश्न गर्नु भनौँ न यो चाहिँ हले अड्काइ जस्तै हुन्छ। र अब नेपाली टिभीमा यसपालिदेखि सुरु भयो, सुरु गऱ्यौँ, त्यसले भनौँ न क्यानलाई पनि फन्ड दियो, फरक हो नि त। एडभर्टाइज उनीहरूले पैसा उठाएर आफ्नो भनौँ न ब्रान्डिङ गरिरहेछ, त्यो ब्रान्डिङ उठाए बापत हामीलाई पैसा दिएको हो नेपाली टिभीले होइन। ओटिटीको पनि कुरा सेम हो, ओटिटीले पनि होइन उसले पैसा लिइरहेछ, पैसा ग्राहक सङ्ख्या बढाएको छ, ग्राहक सङ्ख्याको आधारमा मिनिमम एउटा लाइन चाहिँ एग्रिमेन्ट भएको छ, त्यसपछि पर्सेन्टेज अफ सेयरिङ होइन 71% हामीलाई दिने भनेर एउटा भनौँ न सिल थियो। त्यही कारण जसले बढी दिन्छ त्यसैलाई दिने भन्ने निर्णय भएको। त्यसमा यो मलाई लाग्दैन विवाद, एक दिनको विवाद थियो। राम्रो छ नेपाली क्रिकेटका लागि 6 करोड नेपाली क्रिकेटले ओटिटीबाट पाउनु भनेको सामान्य हो र? गत वर्ष हामीले कति त्यो भनौँ न 75 लाख पनि पाएको थिएन जस्तो लाग्छ होइन। त्यसले त स्टार स्पोर्ट्सको खर्चदेखि लिएर अन्य प्रोडक्सनको खर्चदेखि लिएर सबै खर्च म्यानेज होला नि त, हुँदैन? मैले भन्नु खोजेको भनेपछि त्यो आर्थिक पक्ष बलियो नभइकन होइन, अलिअलि उसमा डिआरएस नभएको गुनासो आइरहेछ नि त। पैसा धेरै भयो भने त्यो 5-7 करोड खर्च गर्न के गाह्रो र होइन? भनौँ न डाउट भइरहेछ कुनै कुनै केसमा होइन।
जस्तै त्यो डिआरएस ल्याउनलाई चाहिँ कति वर्ष लाग्ला त अब हामीलाई त्यसो भए?
अब हेरौँ न त्यो हाइट तपाईँले कति बढाउनुहुन्छ नेपाली क्रिकेटको होइन, पैसा चाहियो नि त होइन। अब यसमा सबैको सपोर्ट भयो भने त मलाई लाग्दैन के हो र 5-7 करोड पैसा सबैको चाहना हो भने त अर्को वर्ष नलाउन सकिने भन्ने के छ र? आखिर पैसा त्यति खर्च गर्ने न हो। हेरौँ अब यो ओटिटी जुन चाहिँ हाम्रो जो प्लेटफर्म छ त्यो व्यवस्थित हुन सक्यो अब भनेपछि धेरै समय लाग्दैन।
त्यसमा चाहिँ दर्शकको विशेष गरी त्यो पैसा तिरेर पनि हेर्न नपाएको भन्ने एउटा प्राविधिक रूपमा चाहिँ अलिकति गुनासो थियो कि
होइन, सुरुवाती केही दिन रहेछ, सुरुवाती एक हप्ता जति त्यो रहेछ, बिस्तारै बिस्तारै उहाँहरूले पनि मलाई लाग्यो इक्विपमेन्टहरू थपेर त्यो पनि हेर्दाखेरि एउटा मोबाइलमा आउने भन्ने रहेछ, तर त्यो त ठुलो एउटा सिस्टम रहेछ कि त्यो होइन, त्यो भनौँ न त्यस्तो खालको इक्विपमेन्टहरू चाहिने रहेछ। धेरै नलेज त हामीलाई पनि भएन होइन, ट्याक्कै मोबाइलमा हालिदिने होइन कि होइन, उनीहरूले त्यसलाई चाहिँ कसरी यसलाई व्यवस्थित गर्ने भनेर ठुलो लगानी हुँदो रहेछ। मलाई लाग्छ अहिले पछिल्लो समय सल्टेर गएको छ, अलि राम्रै भएको छ भन्ने लाग्छ।
भन्नाले एनपिएलले गर्दा उनीहरूले पनि सिक्ने अवसर पाए त्यसो भए टेक्नोलोजिकल रूपमा।
अब त्यही त सुरुवातमा सबै सिक्ने हो, सुरुवातमा कुनै न सुरुवात गर्नु थियो, उहाँहरूले सुरुवात गर्यो होइन, र यो मलाई चाहिँ राम्रै किसिमले अगाडि बढेको छ, धेरै गुनासो छैन जस्तो लाग्छ।
अब अलिकति यो सरोगेट विज्ञापनको पनि धेरै चर्चा यो संस्करण पनि उठिरहेछ होइन। मैदानमा राखेका चाहिँ होर्डिङ बोर्डहरू, केही टिमको चाहिँ जर्सीमा भएका स्पोन्सरहरूको विषयमा पनि व्यापक चर्चा भइरहेछ। अब यसमा चाहिँ यो अब नेपालमा यसलाई चाहिँ नियमन गर्ने त्यो हिसाबको नियम कानुन नबनेर हो कि होइन, तपाईँहरूले चाहिँ अब यो गर्न मिलिहाल्छ गरौँ भनेर हो कि, अथवा यसलाई चाहिँ अब कसरी चाहिँ सल्टाउनेतिर हजुरहरू चाहिँ लाग्नु भएको छ?
तपाईँ त अब खेलकुद बुझेको हेर्नुहोस् होइन गोविन्दजी, राम्ररी बुझ्नु भएको छ, धेरै कन्ट्रीमा पनि जानुभएको होला। सरोगेट मात्रै होइन, ब्याटिङ ब्रान्डहरू पनि धेरै कन्ट्रीमा एलाउ छ होइन, र सरोगेट ब्रान्ड ब्यान भएको कुनै देश भन्नुहोस् त क्रिकेटमा मात्रै
तर हाम्रोमा चाहिँ त्यो एलाउ पनि भएन, रेस्ट्रिक्सन भएन, नियमन भएन नि त।
एकै होइन। यो नेपाल भनेको भनौँ न क्रिकेट माथि पुर्याउने होइन, र सरोगेट ब्रान्ड 110वटा कन्ट्री अहिले आइसिसीको मेम्बर छ, एउटा देश भन्नुहोस् जहाँ सरोगेट ब्रान्ड एलाउ छैन होइन। र नेपालमा पनि कि त लेखेर दिनु पऱ्यो कि सरोगेट ब्रान्ड त तिमीले राख्न पाउँदैनौ भनेर हामीले लिखित दिनु पऱ्यो कि, त्यो घुमाउरो पाराले भएन। लिखित दियो भनेपछि हामी किन राख्ने, पाउँदै पाउँदैन भने चाहेको निर्णय भयो सरकारको या कानुनले भन्दैन, त्यो पनि नभन्ने होइन। सरोगेट राख्यो भने अल्मलाएको कुरामा चाहिँ होइन कसैलाई पनि झुक्क्याउन पाइँदैन, यो त दोहोरो कुरा भयो होइन।
जस्तै विज्ञापन बोर्डले पनि क्यानलाई बारम्बार पत्रहरू लेखिरहेछ, पहिलो संस्करणको चाहिँ एउटा कम्पनीलाई कारवाही पनि गरे
होइन अब होइन कानुनै बनाएर दिनु, होइन कानुनै बनाएर दिनु पऱ्यो कि यो कुरा राख्न पाउँछस्, यो कुरा राख्न पाउँदैन होइन, तोकेको कुरा चाहिँ नराख्ने कुरा राख्यो भने होइन यो खालको कारवाही हुन्छ भन्ने कुरा छ त। यस्तो के छ स्पष्ट?
भनेपछि नियम आयो भने तपाईँहरू मान्नुहुन्छ यो विषयमा?
किन नमान्ने नियम? कानुनभन्दा ठुलो कोही छ र होइन? कानुनभन्दा ठुलो कोही छ? कानुन नमानिकन यो कानुनी राज्यमा होइन। त्यस कारण मैले भनिरहेको छु, म उदाहरण दिँदैछु होइन, 110 देशमा कहीँ पनि यो सरोगेट ब्यान छैन। धेरै कन्ट्रीमा त सरोगेट मात्रै होइन, मैले ब्याटिङ ब्रान्ड एलाउ छ र एसोसिएट क्रिकेट चलेकै सरोगेटले हो, यो पनि म बताइदिन्छु। एसोसिएट क्रिकेट संसारभरि बाँचेको भनेको सरोगेट ब्रान्डले हो। अब नेपालमा कि त गभर्मेन्टले ल ठिक छ त त्यो सरोगेट राख्नै पाउँदैन, हामी सपोर्ट गर्छौँ भन्नु पऱ्यो, लोकल गभर्मेन्टदेखि लिएर गभर्मेन्टले सपोर्ट गरेर गऱ्यो भने हामीलाई के छ, गभर्मेन्टले पुरै ओनरसिप लिएर ल क्रिकेटको सबै सहयोग गर्छु भनेपछि किन आखिर पैसा चाहिने हो नि होइन। यो कुरामा चाहिँ म क्लियर छु। यदि कानुन बन्यो भने कानुनभन्दा माथि क्रिकेट सङ्घ जाँदैन, हामी कोही पनि त्यसलाई चाहिँ कानुनको उल्लङ्घन गर्दैनौँ। त्यसमा चर्चा गर्नु बेकार हो होइन।
भनेपछि यो विषयमा तपाईँहरूको अब सरकारसँग नियमन बनाउनेहरूसँग पनि छलफल चाहिँ भइरहेछ।
होइन, पहिला पत्र पठाइराख्नुहुन्थ्यो, त्यसको जवाब हामीले दिइराखेका छौँ होइन। के हो यो कि अब सरकारसँग रिक्वेस्ट गर्छौँ स्पष्ट, यो भएन। जब जब क्रिकेट सुरु हुन्छ, जब जब ठुलो म्याच सुरु हुन्छ, सरोगेट ब्रान्डहरू आउन खोज्छ, अलिक क्रिकेटमा लगानी गर्न खोज्छ, त्यो बेला चाहिँ विभिन्न खालको यस्तो खालको वातावरण चाहिँ न्युजै कुनै मिडियाको काम त त्यही मात्रै छ कि होइन, खेलकुद अरू छैन, त्यही नाम गरेर छ। मलाई लाग्दैन, भन्नु पर्यो, सरकारले कानुन बनाइदिनु पर्यो, त्यही हो मेरो आग्रह।
ल अब हामी यो एनपीएल बाहेक अलिकति नेपाली क्रिकेटको एउटा ओभरअल सिनारीको बारेमा पनि थोरै कुरा गरौँ होइन। जस्तै एनपीएल एउटा T20 brand भयो होइन, फ्रेन्चाइज क्रिकेट भयो, तर हाम्रो चाहिँ असली क्रिकेट भने चाहिँ एउटा डेज क्रिकेटहरूबाट 50 ओभरको क्रिकेटहरूबाट चाहिँ खेलाडीहरूको एउटा विकास गर्ने माध्यम हुन्छ होइन। पछिल्लो समय चाहिँ एनपिएलको धेरै चर्चा हुँदै गर्दा हाम्रो चाहिँ अन्य फर्मेटका चाहिँ टुर्नामेन्टहरू, डेज क्रिकेटहरू, दुई दिवसीय क्रिकेट पनि सुरु भएको थियो गत वर्ष होइन। त्यो चाहिँ अलिकति छायामा परेको हो कि पछिल्लो समय लिग टूको प्रदर्शन हेर्दा पनि अलिकति हाम्रो त्यति अपेक्षा अनुसार रहन सकेन।
यसमा चाहिँ अब क्यानले डेज क्रिकेट 50 ओभरको क्रिकेटको लागि ग्रासरुटको क्रिकेट विकासको लागि चाहिँ के सोचेको छ, के प्लान गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
अब अहिले तत्काल त हाम्रो चाहिँ ध्यान वर्ल्ड कपमै छ र एनपिएलले वर्ल्ड कपको तयारी पनि राम्रो गरेको छ। राम्रा खेलाडीसँग खेल्न पाउने, राम्रो खेलाडीको बलिङ फेस गर्न पाउने, होइन, राम्रो ब्याटरलाई चाहिँ राम्रो बल हालेर आउट गर्ने भनेपछि त्यो त वर्ल्ड कपको अभ्यास राम्रो भइराखेको छ। यो सिजन 2 भनेको हाम्रो भनौँ न कुनै टेस्ट प्लेइङ कन्ट्रीहरूसँग खेले जस्तै हो कि होइन, T20 हो पनि। तर तपाईँले भने जस्तै लिग 2मा अलिकति चिन्ताजनक छ, टेबलमा हामी अलिक तल छौँ होइन, पुछारतिरै भएको हुनाले। तर अब कमब्याक अब पहिलो चरणमा नभए पनि कमब्याक हुन्छ। ओडिआई र वर्ल्ड कप क्वालिफाई हामी खेल्छौँ कि त्यो पक्का होइन भयो। अब त्यो व्यवस्थापन हुन सकेन, बाँकी दुईवटा कन्टिन्यू हाम्रो नेपालमै छ लिग 2 होम ग्राउन्डमा छ।
टिममा पनि अलिकति त्यो हाम्रो अलिकति पछिल्लो समय चाहिँ युनिटी नभएको भन्ने, जस्तो एकजुट नभएको भन्ने केही कुराहरू पनि त्यसले गर्दा असर परेको
होइन, यो नै टिम चाहिँ बन्डिङ हुनैपर्छ। त्यो टिमको म्यानेजरले गर्ने हो या हेड कोचले गर्ने हो होइन, खास गरी हेड कोचले टिमलाई एकजुट राख्नुपर्छ होइन। टिम एकजुट भएन भने त्यस्तो गुनासाहरू आइरहेछन् खेलाडीहरूबाट आएको हुनाले मैले पनि भनेको छु टिम एकजुट भएन भनेपछि भनौँ न त्यो गराउने मान्छे सधैँ टिकिरहन सक्दैन, एज ए खेलाडी होस् या एज ए कोच होइन। यो कुरामा चाहिँ हामी अब छलफल गर्छौँ, मूल्याङ्कन पनि भइरहेको छ कि होइन। गुनासाहरूको त एउटा चिरफार त भइरह होला। टिम एकजुट भएर हामी 12मा 11 जितेको होइन, त्योभन्दा पहिला टिममा एकजुटता कम थियो होइन। र जब एउटा लास्टमा हामी चाहिँ पानी चाहिँ अब डुब्ने नै अवस्था आएपछि सबैले सोचे अब हामीले झगडा गरेर यो त आफू त डुब्ने डुब्ने भयो, देश पनि क्रिकेट पनि डुब्ने भयो भन्ने ओडिआईबाट भनौँ न 2023मा सकिने अवस्था आयो भने त खेलाडीको के हुन्छ हैसियत होइन। सबैले आफ्ना कमी कमजोरी आफ्ना गुटबन्दीहरू सबै छोडेर र एउटा कोअर्डिनेटर जुन अब हेड कोच थियो उहाँले पनि एउटा राम्रो माहौल बनाएर हामी त्यो बेला भएको हो। त्यो अवस्था सिर्जना गर्नुपर्छ भन्ने छ।
भनेपछि अहिले चाहिँ हाम्रो मेन फोकस एनपीएल सकेपछि T20 world cup, त्यसपछि लिग 2 र डेज क्रिकेटहरू अरू संरचनामा हामी फोकस हुन्छौँ।
होइन त्यो हाम्रो चाहिँ घरेलु क्रिकेट चाहिँ अझै व्यापक सबल बनाउनु पर्छ र यसलाई चाहिँ थोरै एउटा मात्रै प्रधानमन्त्री कपले पुगेको छैन। अब के प्रधानमन्त्री कप भन्ने कि कुनै नयाँ नाम दिने होइन, किनभनेपछि गभर्मेन्टले पनि त्यसमा सपोर्ट गरेको छैन कि प्रधानमन्त्री कपको नाम राखिदियो, पैसा दिएकै छैन होइन, त्यो एउटा। त्यस कारणले यसबारेमा हामी चर्चा गर्छौँ, राम्रो स्पोन्सर खोजेर 1 डे 2 डे र फाइनल त 3 डे पनि गऱ्यो नि त होइन। यसलाई चाहिँ टिम सङ्ख्या एक दुईवटा बढाउने हो कि भन्ने चलिरहेछ 2 डेको लागि होइन। वुमन्सको पनि बाँकी छ, 1 डे खेलेकै छैन वुमन्सको, 1 डे खेल्यो भने चाहिँ 1 डे मान्यता पाउला होइन। त्यस कारण यी कुराहरू बाँकी छन्, अहिले पनि गर्न धेरै बाँकी छन् कि। एनपीएल त एउटा इभेन्ट मात्रै हो, त्यस्ता त दर्जन चाहिँ हाम्रो चाहिँ तयारी बाँकी भएको हुनाले अहिले फोकस चाहिँ वर्ल्ड कप।
अब हाम्रो महिला क्रिकेटको पनि T20 world कपको ग्लोबल क्वालिफायर नेपालमै हुँदैछ, एक महिनाभन्दा कम समय बाँकी छ। त्यसको लागि पनि विदेशी हेड कोचको लागि चाहिँ भ्याकेन्सी खुलाउनु भएको थियो होइन, सायद चाँडै नै हेड कोच पनि एनाउन्स हुन्छ होला। हाम्रो यहीँ हुँदाखेरि 10 टिमले पार्टिसिपेट गर्दैछ होइन, टप 4 टिम चाहिँ वर्ल्ड कपमा पुग्छ। हाम्रो एउटा महिला खेलाडीहरू चाहिँ अब उहाँहरूको पनि महिलाको एनपीएल कहिले होला भन्ने चासो र प्रश्नहरू पनि आइरहेछ होइन। यो ग्लोबल क्वालिफायरमा चाहिँ हाम्रो सम्भावना चाहिँ कति देख्नुहुन्छ, एनपीएल महिलाको कहिले हुन्छ, यो विषयमा पनि अलिकति चाहिँ स्पष्ट राखिदिनु न।
अब होम ग्राउन्डको फाइदा उठाउनुपर्छ, उठाउन सक्नुपर्छ भन्ने हो। 3टा टेस्ट प्लेइङ कन्ट्री छ होइन, यसमा 7वटा चाहिँ अब एसोसिएट छौँ। अब र कोच पनि अब विदिन 1 विकमा मलाई लाग्छ एनाउन्स होइन, नेपालै आउने कुरा होला। सेलेक्सन कमिटीले सेलेक्सन गरिसकेको छ भन्ने मलाई जानकारी आएको छ। र मैले भने नि त यो नेपाली महिला क्रिकेटलाई अलि निखार गर्नुपर्ने अवस्था भएको हुनाले अब च्यालेन्जिङ त छ। हेर्नुहोस्, टप 4 10वटा टिममा 4वटा टिम छानिने हुन् होइन, तर होम ग्राउन्डको फाइदा उठाउन सक्नुपर्छ भन्ने हो। त्यसका लागि चाहिँ अब मेहनत गरिरहेछन्, क्याम्प सुरु भइसकेको छ। र women's premier league, Nepal premier महिलाको लिग पनि अब 4 टिमको भए पनि गर्नुपर्छ या कुनै फर्म कुनै होइन, एक खालको त्यस्तो बलियो टिमहरूसँग, त्यस्तो राउन्ड 4 टिमसँग प्रतियोगिताहरू गर्ने होइन भन्ने खालको एउटा वातावरण चाहिँ बनाउँदैछौँ। अब पछिल्लो समय के भयो भनेपछि पुरुष क्रिकेटमा सबै स्पोन्सरहरूको ध्यान भयो, महिला क्रिकेटमा चाहिँ हामीले चाहिँ विभिन्न कुराहरूको माग गर्दै गर्दा पनि कसैले चासो नदिएको अवस्था कि जर्सी बेच्ने कुरादेखि लिएर अन्य कुराहरू अलि लगानी कम छ होइन।
अब विश्वकपमा पुग्यौँ भने चाहिँ त्यो एउटा आधार बन्छ कि महिला क्रिकेटमा नि।
होइन, विश्वकपमा पुग्यो भने त फेरि महिला क्रिकेटको ढोका खुलिहाल्यो कि। त्यस कारण यो सबै कुरा क्यानको हातमा भन्दा पनि खेलाडीहरूको पनि मेहनतमा भर पर्छ कि कति सिरियसली उहाँहरूले लिइरहनु भएको छ। इन्डिभिजुअली प्लेयरहरू, सिनियर टिमको प्लेयरहरू या अन्डर 19को प्लेयरहरू मौका मिल्यो कि कुनै राम्रो एकाडेमीमा गएर खेलिहाल्ने, घरको पैसा लगाउँछन् नि, आमा बुवाले साथ दिएको छ या भनौँ न उनीहरूले स्पोन्सर खोजेको छ। अधिकांश मान्छे यहाँ ब्रेक भयो भने एक हप्ताको ब्रेक भयो भने नेपालका अधिकांश 20-30 जना खेलाडीहरू, नामै चलेका खेलाडीहरू कहाँ जान्छन्? इन्डियाको विभिन्न एकाडेमीमा खेलिराखेको मैले देखेँ होइन। भनेपछि उनीहरूको एउटा चासो छ। यो कुरा अहिले पनि अब वुमन्समा हामीले चाहिँ गर्न सकेका छैनौँ होइन। क्यानले गर्नुपर्ने कुरामा पनि अब के कमी कमजोरी होला, हामीले सबै कुरा व्यवस्थित गरेका छौँ भन्ने त होइन। प्रयास चाहिँ क्यानले चाहिँ महिला क्रिकेटको लागि पनि राम्रै गरेको, होम सिरिज पनि गऱ्यौँ, राम्रै टिम बोलाएर होइन, अनि बाहिर पनि हामी पटक पटक पठाइरहन्छौँ होइन। त्यस कारणले अब उहाँहरूको हातमा हो कि हामी गर्छौँ भन्ने प्लेयरहरूले खोज्यो भनेपछि त्यो हुन्छ। र वुमन्स प्रिमियर लिग या त्यो खालको एउटा ठुलो टुर्नामेन्ट जसबाट चाहिँ खेलाडीहरू चाहिँ व्यवस्थित पनि हुन्, अलिकति स्किलमा पनि अलि अगाडि बढाउन् भन्ने खालको एउटा चाहिँ बनाउनु पर्छ। त्यो अलिक कमी खट्केकै छ।
अब हामी चाहिँ अन्तिम अन्तिमतिर नै आइसकेका छौँ होइन। अब थोरै चाहिँ अलिकति तपाईँसँग जोडिएको विषयमा पनि कुरा गरौँ होइन। 2 दशकभन्दा बढी समय चाहिँ नेपाली क्रिकेटमा हुनुहुन्छ यहाँ कुनै न कुनै भूमिकामा होइन। पछिल्लो 2 कार्यकाल लगातार अब अध्यक्षको रूपमा पनि हुनुहुन्छ होइन। अब यो अहिलेसम्मको चाहिँ नेपाली क्रिकेटमा तपाईँको यात्रा चाहिँ फर्केर हेर्दा कस्तो रह्यो, कुन चाहिँ एउटा चाहिँ हाई मोमेन्टहरू रह्यो, के चाहिँ गर्न सक्यौँ के गर्न सकेनौँ जस्तो लाग्छ एउटा आफूलाई, प्लस अब चाहिँ तपाईँ क्यानमा कुन रोलमा हुनुहुन्छ अथवा नेपाली क्रिकेटमा आफूलाई चाहिँ कुन चाहिँ भूमिकामा अगाडि बढाउनुहुन्छ, किनभने 2 कार्यकाल अध्यक्ष भइसकेपछि अब सायद अब अरू कुनै भूमिका पनि देखिनुहुन्छ होला होइन।
अब नेपाली क्रिकेटमा म जोडिएको 23 वर्ष क्रिकेट सङ्घको सेन्ट्रलमै म भएँ, तर म पछिल्लो 6 वर्ष मात्रै नेपाली क्रिकेटको डिसिजन मेकर, निर्णय गर्न सक्ने र निर्णय इम्प्लिमेन्ट गराउन सक्ने ठाउँमा पुगेँ। त्यो 6 वर्षमा पनि हेर्नुहोस्, झन्डै 1.5 वर्ष कोभिडका कारणले के पनि गर्न सकेन, जस्ट 4.5 वर्ष जति नेपाली क्रिकेटलाई मैले 4.5 वर्ष मात्रै हो कि, तर त्यसको अर्थ त्योभन्दा पहिला के भएकै थिएन भन्ने होइन। एज ए उपाध्यक्ष, एज ए सेन्ट्रल मेम्बर या निलम्बन पनि भयो 4 वर्ष होइन, त्यो बेला अधिकार पनि थिएन। भन्दाखेरि कोभिडको बेला पनि खासै भनौँ न क्रिकेटै भएन कि होइन, घरेलु क्रिकेट पनि गर्न सकिएन, अलिकति कछुवाको गतिमा अलि करम पुरा गर्न होइन भएको थियो। पछिल्लो 4 वर्ष चाहिँ मलाई लाग्छ क्रिकेट राम्रै गरेको हो कि होइन। घरेलु क्रिकेटमा धेरै फड्को नमारे पनि प्लेयरहरूको इन्डिभिजुअल इफोर्टले गर्दाखेरि सपना थियो नि त इन्डियासँग क्रिकेट खेल्ने, अफिसियल म्याच, एसिया कप खेल्ने, पाकिस्तानसँग खेल्ने, विश्वकप फेरि खेल्ने होइन, फेरि फेरि विश्वकप खेल्ने होइन, एनपीएल गराउने। 2076 सालमा निर्वाचित भएको पहिलो बोर्ड बैठकमा निर्णय गरेको थिएँ कि 76 सालमा पहिलोपटक फेरि आइसिसी
बैठक अगाडि यहाँले अध्यक्ष बन्नु भएपछि हामीसँग नै भन्नुभएको थियो त्यो कुरो त, तर अलिकति समय चाहिँ लाग्यो त्यसको लागि।
हो मैले भनेको थिएँ एनपीएल गर्छौँ र पुराना लिगहरूलाई चाहिँ हामी क्षेत्रीय रूपमा मान्यता दिन्छु भनेको थियो। त्यो पनि के के अदालती प्रक्रिया, कन्फ्लिक्ट, त्यसपछि नामको विवाद होइन, त्यसपछि नेपाल T20 league चाहिँ असफल हुनु होइन, एउटा पाटो त्यो थियो नि त होइन। हुँदै गर्दाखेरि पछिल्लो एनपिएलबाट यसलाई चाहिँ भनेको कुरा भएको छ। अलिक ढिलो भयो होइन, म खुसी छु कि मैले गरेका निर्णय राम्ररी कार्यान्वयन भए होइन, नेपाली क्रिकेट माथि गयो, त्यही त्यो टार्गेट त्यही हो। र दोस्रो कुरा पछिल्लो समय गभर्मेन्टलाई चाहिँ कन्भिन्स गर्न सफल भयो कि गभर्मेन्टलाई कन्भिन्स गर्न होइन क्रिकेटमा पूर्वाधार बनाउनु पर्छ, त्यो पनि चाँडो बनाउनु पर्छ, काठमाडौँमा मात्रै होइन देशभरि बनाउनु पर्छ भन्ने खालको सबै गभर्मेन्टहरूले भनौँ न लोकली पनि सपोर्ट भइरहेछ। प्लेयरहरूलाई चाहिँ अलिकति व्यवस्थित। म जिम्बाब्वे वर्ल्ड कप क्वालिफायर खेल्न टिम गएको थियो कि होइन, 2.5 वर्ष अगाडि होला।
One day world cup qualifier
बिदाईको बेला मैले भनेको थिएँ कि बिदाईको बेला 2023मा बिदाईको बेला मैले भनेको थिएँ फर्किँदा आउँदा तपाईँहरूको तलब 1 लाख हुन्छ भनेर मैले बिदाईमा भनेको थिएँ कि कसैले त्यो कुरा बुझेन। खेलाडीको लागि कम गरिएको होइन कि, अहिले खेलाडीहरू होइन वर्षको करोडौँ करोड कमाउने खेलाडी छन् त। अस्ति एकजना खेलाडीको अब कति छ सम्पत्ति भन्दाखेरि क्रिकेट खेल्दा 25 करोड रहेछ भन्ने कुरा पनि आयो नि चर्चा, होला नहोला थाहा छैन होइन। मैले भनेपछि क्रिकेट खेलेर बाँच्न सक्ने भनौँ न एउटा व्यवस्था चाहिँ सुरु भएको छ कि अनि यसलाई अझै भनौँ न कर्पोरेटहरूले साथ दिएको छ, भनौँ न प्राइभेट सेक्टरले साथ दिइराखेको छ, गभर्मेन्टले पनि हेर्ने हो कि अब रिटायरमेन्ट भएपछि मेरो एउटा मनमा खडेको कुरा कि ल कतिजना 50जना क्रिकेटबाट बाँच्लान्, क्रिकेट खेल्ने त राम्रा 200-300 खेलाडी होला नि। रिटायर 10 वर्ष देशका लागि खेलेपछि 15 वर्ष खेलेपछि के गर्ने हो? एउटा कफी सप हाल्ने या एउटा कुनै सानो पसल हाल्ने कि एउटा सम्मानित भएर कुनै उसले जसलाई एउटा टोकन मनी पनि हामीले कसरी कहाँबाट गर्ने त्यो व्यवस्थापन, त्यो कुरा चाहिँ नीति निर्माण तहमा गभर्मेन्टले सोच्नु पर्यो। हामी जस्ता मान्छे खेलकुद परिषदमा या मन्त्रालयमा यो दस्तखत गर्ने ठाउँमा कि निर्णय गर्ने ठाउँमा पुग्यो भने मात्रै गर्न सक्छौँ जस्तो लाग्छ। जति गयो अहिले पनि माग्ने ठाउँमा हो, सानसानो कुरा पनि हात जोडेर खेलकुद परिषदमा गएर हातै जोड्नु माग्नै पर्यो, मन्त्रालयमा गएर माग्नै पर्यो। उहाँहरूलाई कन्भिन्स गर्दा पनि स्पोर्ट्स बुझेको मान्छे होइन, स्पेसली अब क्रिकेट नम्बर 1 छ यहाँहरूले भनिराख्नु भएको छ होइन, भनेपछि क्रिकेट बुझेको मान्छेले अब गभर्मेन्टको निकाय रन गर्नु पर्यो होइन। त्यो भनेपछि ती खेलाडीहरू के हो भने रिटायरमेन्ट भएपछि धेरै खेलाडीहरू अल्प छ। इन्डियामा चाहिँ 4000 मान्छे, 4000 एक्सेप्ट प्लेयरहरू पेन्सन खान्छन् कि मिनिमम 40,000 आइसीदेखि माथि इन्डियामा होइन। त्यहाँ पनि पहिला व्यवस्था थिएन नि त, देश ठुलो थियो, पहिला थिएन होइन। वर्ल्ड कप 83को वर्ल्ड कप जितेपछि कति हजार रे, 1000 कि 5000 पुरस्कार दिएको थियो भन्थे होइन, मैले ठ्याक्कै छैन, अस्ति पढेको थिएँ कि होइन 83मा इन्डियालाई भने गर्न खोज्यो भने किन हुँदैन। त्यस कारणले रिटायर भएपछि खेलाडीहरूले के गर्ने रिटायर हुँदै गर्दाखेरि होइन, ठिक छ एउटा 5 वर्ष खेलेको खेलाडी, देशको लागि खेलेको खेलाडीलाई के गर्नु पर्ला नि, यी कुराहरूमा एकदम मेरो ठुलो एउटा चिन्ता छ। अरू कुरा त अब जो आए पनि चतुर्बहादुरको सट्टा ठाउँमा राम श्याम हरि जो आए पनि क्रिकेट चाहिँ तल पर्दैन, पार्नु हुँदैन, तल पार्यो भने छोडिँदैन, बाहिर बसेर पनि होइन सही ट्र्याकमा ल्याइन्छ, सहयोग गरिन्छ होइन, नभए भनौँ न त्यस्ता ठाउँमा अर्को मान्छे आउला होइन। व्यक्तिगत रूपमा मेरो भूमिका के हो भने क्रिकेटको एउटा चाहिँ आफूले लामो समय योगदान गरेको ठाउँ चाहिँ राम्रो होस् भन्ने चाहना हुन्छ, त्यसलाई चाहिँ सहयोग गर्नका लागि एज ए म जुन रोलमा भए पनि जहाँ भए पनि अब भनौँ न मेरो भाग्यले के साथ दिन्छ, म चाहिँ क्रिकेटको लागि पैदा भएको जस्तो पनि लाग्छ। हुन त मेरो अरू पनि कर्महरू धेरै छ होइन, तर मैले यसलाई चाहिँ ठुलो भनौँ न यत्रो लामो भनौँ करिब 30 वर्ष भयो क्रिकेट एडमिनिस्ट्रेसनमा म इन्ट्री भएको 30 इयर 2052 सालमा फर्स्ट टाइम मैले अन्डर के अरे 15
क्रिकेट पनि खेल्नुभयो यहाँले सुरुमा चाहिँ।
स्कुल स्तर होइन। क्रिकेट त नेपालमा अहिले 40 लाख क्रिकेटर छन् कि होइन, तपाईँ पनि क्रिकेट खेल्नुहुन्छ होइन। म आफ्नो बेलाको बच्चा हुँदाखेरि आफ्नो बेलाको भनौँ न ब्याट बल सामान्य सामानको जुगाड गर्ने, टुर्नामेन्ट दुई टिम बनाएर खेल्ने, पछि इन्डिया जाँदा पनि जिआइसी पढ्थेँ, जिआइसीमा खेल्ने, त्यो भयो। तर कुनै लेभल भन्ने होइन होला होइन, तर क्रिकेटप्रति एउटा इन्ट्रेस्ट त भयो नि त। क्रिकेट अर्गनाइज गर्नु भनेको पनि ठुलो कुरा थियो। मैले त 2061 सालमा पहिलोपटक सुदूरपश्चिमको आधिकारिक सङ्घ बनाएको पनि क्रिकेटको होइन। त्यसपछि पो सुदूरपश्चिमको कति छ खेलाडी गन्न सक्नुहुन्छ? आज एनपिएलमा कति छ होइन? पुलिस, आर्मी र एपिएममा कति छ? त्योभन्दा पहिला कति थियो? नेपाल टिममा एकजना थियो, एकजना 2061 साल जब छुट्टै क्षेत्र भयो, 14 जनाले खेल्न पायो, त्यसपछि उत्रेका सबै स्टारहरू छन् नि आज एनपिएलमा सबैभन्दा हाइएस्ट स्कोरर भनौँ नेपाली विनोद भण्डारी होइन, सबैभन्दा चर्चित खेलाडी दिपेन्द्र सिंह ऐरी। त्यसपछि मौका पायो कि खेल भनौँ इन्डियामा पनि भनिन्छ कि 10,000 जति सचिन तेन्दुलकर छन् रे, होला नि कि, तर मौका त एउटैले पायो नि त। मौका पाउनु ठुलो कुरा, मौका दिने वातावरण बनाए मलाई भित्रीबाट ठुलो गौरव लाग्छ कि मौका दिनु पऱ्यो। त्यसपछि मौका दियो भने देखाउने, आफ्नो ट्यालेन्ट देखाउने हो। त्यसपछि एउटा निकाय छ, इन्डिपेन्डेन्ट सेलेक्सन कमिटी छ होइन। अहिलेसम्म मैले अहिलेसम्म बुझेको लबिङका आधारमा सेलेक्सन कमिटीले गरेको थाहा पाएको हो भनेपछि मलाई स्वीकार्य कहिले पनि हुँदैन। लबिङका आधारमा कसै पनि व्यक्तिप्रति, अध्यक्षप्रति होइन, इमान्दारीका उत्तरदायी हुनु पर्यो। तर कसैको मेहनतमाथि कुठाराघात खेलाडीको माथि अन्याय गर्न पाइन्न। त्यो चाहिँ मेरो अन्तरात्माले भन्छ सधैँ।
अब भोलि फाइनल हुँदैछ, grand finale Sudurpashchim Royals versus Lumbini Lions होइन। पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्स यसपटक चाहिँ अब लिगको अन्तिम स्थानमा रह्यो। यसपटक नयाँ विजेता पनि पाउँदैछ एनपीएलले होइन। भोलिको फाइनल हेर्न चाहिँ दर्शकहरू एकदम उत्साहित हुनुहुन्छ, टिकट पनि सोल्ड आउट भइसकेको छ अरे। अब भोलिको फाइनललाई कसरी हेर्नु भएको छ र एनपीएल मार्फत नेपाली क्रिकेट समर्थकहरूलाई र विश्वभरिका चाहिँ रहेका नेपाली क्रिकेट समर्थक र अन्य क्रिकेट समर्थकहरूलाई चाहिँ अब अन्तिममा के भन्न चाहनुहुन्छ भोलिको फाइनललाई लिएर?
अब पहिला त अर्को एनपीएलमा सरकारले कमसेकम 25,000 सिट सम्भव छ कि अहिलेदेखि प्रयास गर्यो भने सम्भव छ, त्यस्तै लगाउन सक्यो सरकारले, भनौँ इच्छा शक्तिले गर्यो भनेपछि होइन अझै व्यवस्थित हुन्छ। अब 10,000 कुर्सीमा यस्तो हानथाप छ कि हेर्नुहोस् होइन, कति प्रेसर होला, मोबाइल स्विच अफ गरेर बसेका छौँ हामीहरू होइन। एउटा छ जे होस् गत वर्षभन्दा धेरै राम्रो, योभन्दा धेरै राम्रो गर्नका लागि अर्को वर्ष सबैको साथ चाहियो, गभर्मेन्टको साथ चाहियो होइन। मैले यो अनुरोध गरेँ। बाँकी रह्यो व्यवस्थापकीय कुरामा चाहिँ मैले सुरुमै भने कमी कमजोरीलाई, यो वर्षको कमी कमजोरीलाई हामी चाहिँ तुरन्त करेक्सन गरेर अगाडि बढ्छौँ। दुईवटा टिम स्वाभाविक रूपमा अहिले नयाँ टिम, नयाँ भन्दा नि सुदूरपश्चिम त गत वर्ष रनर अप टिम हो होइन, लुम्बिनी छ। अब दुईवटा टिमलाई म शुभकामना दिन चाहन्छु र यही फाइनल जो उत्सव होइन, पुरै महोत्सव र अन्तिम चाहिँ फाइनलको जुन चाहिँ ग्रान्ड फिनाले छ त्यसलाई अब टिकट सोल्ड आउट भइसकेको छ। सर्टेन पासेजहरू हुन्छ, यो हाम्रो इन्भेस्टमेन्ट हो पासेज भनेको, यहाँ गलत तरिकाले व्याख्या गर्छन् हरेक कन्ट्रीमा। इन्भेस्टमेन्ट भनेको कसैलाई हामीले 1000को पास दियो भनेपछि उहाँले क्रिकेटका लागि 10 लाख 50 लाखको सहयोग गरेको हुन्छ कि गर्छन् कि, सम्मान हो कि स्पोन्सरलाई दिन्छौँ कि होइन, करोडौँ करोड क्रिकेटलाई चाहिँ पैसा दिनेलाई त्यो सम्मान गर्छौँ कि यहाँ नबुझेर त्यो पनि छैन, सम्भावना छैन होइन, लिमिटेड हुन्छ, लिमिटेड। त्यस कारणले अब सबैले अहिले मोबाइलमा छ होइन, कान्तिपुर टिभीमा छ, स्टार स्पोर्ट्समा छ होइन, डिसोमको एप्समा छ, सब अब ग्राउन्डमा भनौँ न बाहिर बसेर, पहिला त बाहिर 30,000 मान्छे, भित्र 15,000 मान्छे हुन्थे, त्यो अवस्था पनि अब छैन, छेक्यो स्टेडियम रुलिसकेपछि सबैले आफ्नो ठाउँबाट माया गर्नु होला। संसारभरिबाट पनि खुब एकदमै चाहिँ राम्रो रिस्पोन्स छ संसारभरिबाट, यो मोबाइल एप्सबाट जो भयो डिसोमकोबाट, यसले गर्दाखेरि क्रिकेट चाहिँ गत वर्षभन्दा पनि होइन भनौँ न मल्टिप्लाईको रूपमा धेरै लोकप्रिय भयो कि एनपीएल होइन। यो चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु, माया गरेर यहाँ पुर्याउनु भएको छ। भोलिको फाइनललाई चाहिँ सबैले भनौँ न हेरेर आफ्नो उसबाट माया गर्नुहोस्, नेपाली क्रिकेटलाई सहयोग गर्नुहोस् भन्ने मैले अपेक्षा राखेको छु। यो सबैमा आग्रह पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। व्यस्तताका बावजुद पनि समय निकालेर अनलाइन खबरको स्टुडियोसम्म आएर नेपाली क्रिकेटका विविध पाटाबारे चाहिँ आफ्नो भनाइ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले स्टुडियोमा बोलाएर यी कुराहरू होइन, नेपाल क्रिकेट सङ्घ, एनपीएल र सबै कुराको बारेमा स्पष्ट राख्ने मौका दिनुभएकोमा गोविन्दजीलाई धेरै धेरै धन्यवाद र अनलाइन खबरलाई पनि धेरै धेरै धन्यवाद।
सिद्धार्थ ब्याङ्क ओके एनपीएल बजको आजको विशेष कुराकानी अहिलेलाई यति नै। आज हामीले क्यान अध्यक्ष चतुर बहादुर चन्दसँग एनपीएल सिजन 2 नेपाली क्रिकेटको विकासक्रम, उहाँको चाहिँ नेपाली क्रिकेटमा चाहिँ अहिलेसम्मको चाहिँ यात्रा र नेपाली क्रिकेटको आगामी यात्रा, नेपालमा हुन लागेको महिला T20 विश्वकप ग्लोबल क्वालिफायर लगायत विविध विषयमा चाहिँ कुराकानी गऱ्यौँ। नेपाल प्रिमियर लिगको फाइनल खेल भोलि शनिबार 3:30 बजे टियु क्रिकेट स्टेडियममा हुँदैछ। सुदूरपश्चिम रोयल्स भर्सेस लुम्बिनी लायन्स बीच टिकट सोल्ड आउट भइसकेको छ, तर यहाँहरूले घरमा बसेर टेलिभिजन सेट, ओटिटी प्लेटफर्महरूमा पनि प्रत्यक्ष प्रसारण हेर्न पाउनुहुनेछ र भोलिको लागि सम्पूर्ण दर्शकहरूलाई चाहिँ एनपीएल फाइनल हेरेर इन्जोय गर्नुहोला, नेपाली क्रिकेटलाई सहयोग गर्नुहोला, समर्थन गर्नुहोला भन्दै आजको यो विशेष कुराकानीबाट हामी पनि बिदा माग्न चाहन्छौँ। म गोविन्दराज नेपाल बिदा चाहन्छु। हेर्दै गर्नुहोला अनलाइन खबर.com, अनलाइन खबरको स्पोर्ट्स सेक्सन। हामी हरेक खेलको बल बाई बल अपडेट र विभिन्न चाहिँ जानकारीहरू लिएर आउनेछौँ। आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। धन्यवाद।